धनगढी उपमहानगरपालिका वडा नम्बर 12 जुगेडामा रहेको गोल्डेन ज्योति बोर्डिङ स्कुलले निर्वाचन प्रक्रियाबाट क्लास क्याप्टेन र भाइस क्याप्टेन छनौट गरेको छ। विद्यालयले सोमबार विद्यार्थीहरूलाई मतदान प्रक्रियामा सहभागी गराउँदै कक्षा 1 देखि 7 सम्मका क्याप्टेन र भाइस क्याप्टेन छनौट गरेको हो। निर्वाचन प्रक्रियामा सम्पूर्ण विद्यार्थीहरूले उत्साहजनक रूपमा सहभागिता जनाउँदै आफूलाई मन परेको उम्मेद्वारलाई मतदान गरी जिताएका थिए। विद्यालयले पहिलो पटक गरेको निर्वाचन प्रक्रियामा सहभागी भई निर्वाचित भएका विद्यार्थीहरूले नयाँ अनुभव भएको बताए। उनीहरूले खुसी हुँदै विद्यार्थीको हक हितको लागि काम गर्ने प्रतिबद्धता जनाए।
मलाई दिनुभएकोमा मेरो साथीहरूलाई धन्यवाद। मलाई क्याप्टेन बनाउनु भएकोमा म तपाईँहरूलाई सहयोग गर्नेछु, असल बानी व्यवहार गर्नेछु। धन्यवाद।
I'm feeling so happy. I got a captain leadership. I will do my duty in proper time and I will.
सबैलाई नमस्कार, मेरो नाम गौरव नेउपाने। म यसै विद्यालय कक्षा 6 मा अध्ययन गर्ने विद्यार्थी हुँ। मलाई खुसी लागेको छ आज म क्याप्टन। हाम्रो स्कुलमा क्याप्टन बनाउने चुनाव भइरहेको थियो। हामीहरू सबैले क्याप्टनमा भाग लिएका थियौँ। त्यस क्याप्टनमा म जितेको छु। त्यसमा म खुसी भएको छु। म आफ्ना सबै कर्तव्य निभाउनेछु, असल बानी देखाउनेछु। धन्यवाद।
Good afternoon, everybody. My name is Bhuvan Bohra. I am a student of grade 5. I am very happy to select in my class captain.
मेरो नाम स्वस्तिका जोशी हो। म यस स्कुलकी क्याप्टेन बनेको छु। म क्याप्टेन बनेकोमा धेरै खुसी छु। धन्यवाद।
विद्यार्थीहरूलाई निर्वाचन प्रक्रियाको बारेमा जानकारी दिन, नेतृत्व तथा क्षमता विकास गर्न, सकारात्मक प्रतिस्पर्धाको भावना विकास गराउन र जिम्मेवारी वहन गराउन निर्वाचन प्रक्रियाबाट क्लास क्याप्टेन र भाइस क्याप्टेन छनौट गरिएको विद्यालयका प्रधानाध्यापक नरेन्द्र बहादुर सिंहले बताए।
आज हामीले यो विद्यार्थीहरूलाई पनि एउटा अब्बल बनाउनुको लागि र आफ्नो क्लास वाइजको क्याप्टनहरू सिलेक्ट गर्नुको लागि उनीहरूको जिम्मेवारी, उनीहरूमा स्कुलमा हुने अनुशासन, डिसिप्लिन र विद्यार्थीका विभिन्न क्रियाकलापहरूका लागि आफ्ना साथीभाइहरूलाई अगाडि बढाउनका लागि हामीले एउटा यो विद्यार्थीहरू क्लास वाइज क्याप्टन छान्ने र त्यसपछि चाहिँ स्कुलको क्याप्टन, त्यसपछि भाइस क्याप्टन छान्ने कार्यक्रम गरेका छौँ। अब यसरी जिम्मेवारी दिँदा बच्चाहरू आफ्नो नै एउटा लिडरसिप गर्ने उनीहरूमा क्षमता बढ्छ र विद्यालयमा पनि अनुशासित र सबै कुराहरू वातावरण मिलाउन सहयोग हुन्छ भन्ने कारणले आज हामीले एउटा यो प्रोग्राम गरेका हौँ।
गोल्डेन ज्योति स्कुलले पढाइका साथै विद्यार्थीको सर्वाङ्गीण विकासका लागि विभिन्न अतिरिक्त क्रियाकलाप, खेलकुद, मनोरञ्जनात्मक क्रियाकलापमा विशेष जोड दिँदै आएको छ। विद्यार्थीबाटै कक्षा कोठालाई अनुशासित, चुस्त दुरुस्त र सुरक्षित राख्न निर्वाचन प्रक्रियाबाट क्लास क्याप्टेन र भाइस क्याप्टेन छनौट गरिएको विद्यालयका संस्थापक अध्यक्ष कुबेर बहादुर थापाले बताए। विद्यार्थीमा सानैबाट नेतृत्व विकास गराउन निर्वाचन प्रक्रियाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने उनको भनाइ छ।
आज हाम्रो यसरी गोल्डेन ज्योति बोर्डिङ स्कुलले क्लास वाइज क्याप्टन चुज गर्ने जुन हाम्रो मतदानद्वारा जुन कार्यक्रम गरेको छ, यस कार्यक्रमले हाम्रा यस विद्यालयको विद्यार्थी भाइबहिनीहरूको लागि एउटा आफ्नो एउटा नेतृत्वपन अगाडि बढोस्, आफ्नो कक्षा कोठालाई कसरी दुरुस्त र सुरक्षित राख्ने भन्ने किसिमको पनि एउटा ज्ञानका लागि हामीले प्रत्येक बालबालिकाहरूलाई यो हामीले सिकाउनु जरुरी छ। किनकि एउटा स्कुलबाट नै विद्यार्थीहरूले आफ्नो भविष्य बनाउने एउटा निर्णायक पङ्क्तिमा पुग्ने एउटा वातावरण हो। त्यो वातावरण हामीले यस विद्यालयले दिन खोजिरहेका छौँ। हामीले बेला बेला विभिन्न क्रियाकलापका माध्यमबाट अभिभावकका बालबालिकाहरूलाई हामीले त्यो बच्चाहरूलाई त्यो नेतृत्व पङ्क्ति देखाउन र यहाँको शिक्षालाई अगाडि बढाउनका निम्ति हामीले यी बेला बेला कार्यक्रमहरू गर्ने गरेका छौँ। अझ पनि हामी यस विद्यालयलाई अगाडि बढाउनका निमित्त र यहाँका नानी बाबीहरूलाई एउटा भविष्यका कर्णधार बनाउनका निमित्त यस विद्यालयले बारम्बार यस्ता कार्यक्रम चाहिँ सधैँ गरिरहनेछ भन्ने कुराहरू हजुरहरूलाई म जानकारी गराउन चाहन्छु।
निर्वाचन प्रक्रियाबाट निर्वाचित कक्षा 1 देखि 7 सम्मका क्याप्टेन र भाइस क्याप्टेनलाई शपथ ग्रहण गराउँदै दोसल्ला सहित सम्मान गरिएको थियो। निर्वाचन लोकतान्त्रिक प्रक्रिया भएकाले निर्वाचनको नतिजालाई दुवै पक्षले स्वीकार गरी मिलेर जानुपर्छ भन्ने सन्देश दिन चुनावमा पराजित भएका उम्मेद्वारहरूले हात मिलाउँदै निर्वाचित क्लास क्याप्टेनहरूलाई बधाई दिएका थिए।
शपथ ग्रहण कार्यक्रममा जेठ 12 गते सम्पन्न दोस्रो चैतन्य पाठशाला कैलाली जिल्ला स्तरीय अन्तर्विद्यालय तेक्वान्दो प्रतियोगितामा 27 केजी समूहको गोल्ड मेडल जित्न सफल कक्षा 5 मा अध्ययनरत प्रवीण थापालाई सम्मान गरिएको थियो।